हेलो नमस्ते एभ्रिवन, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुले भर्खरै एउटा भिडियो हेर्नुभएको होला सेट सी को ग्रुप ए र बी। यो चाहिँ सेट 7 को ग्रुप र ए बी तपाईहरुले हेर्नुभएको होला। यो रहेको छ सेट 7 को ग्रुप सी र डी। सेट 7 को ग्रुप सी र डी को भिडियो लिएर आइसकेको छु। सेट 7 को ग्रुप सी मा रहेका छन् सर्ट आन्सर क्वेसन, जुन 2 मार्कको हुन्छ प्रत्येक क्वेसन। सेट 7 को ग्रुप सी को फर्स्ट क्वेसन रहेको छ। यो रहेको छ ग्रुप सी समूह ग, जमा 8वटा क्वेसन हुन्छ, 2-2 मार्कको हुन्छ, जम्मा 16 मार्कको ग्रुप सीमा आउने गरिन्छ। ग्रुप सीमा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन्स। 10मा भनेको छ अनुसन्धान र सर्वेक्षण बीच कुनै दुईवटा भिन्नता लेख्नुहोस्। Write any two differences between research and survey. जसको आन्सर रहेको छ अनुसन्धान नयाँ ज्ञानको खोजी हो, सर्वेक्षण अवस्थित जानकारीको सङ्कलन हो। अनुसन्धानमा गहिरो अध्ययन हुन्छ, सर्वेक्षणमा सामान्य जानकारी लिइन्छ। Research is the pursuit of new knowledge, a survey is a collection of existing information. Research involve in depth study, a survey gather general information. त्यस्तै क्वेसन नम्बर 11 मा भनेको छ एसएमएस भनेको के हो? एसएमएस को पुरा रूप लेख्नुहोस्। What is SMS? Write down the full form of SMS. जसको आन्सर रहेको छ एसएमएस भनेको छोटो सन्देश सेवा हो। एसएमएस को पुरा रूप सर्ट म्यासेज सर्भिस हो। SMS means the short message service. The full form of SMS is short message service. Question number 12, भाइबरको कुनै दुईवटा उपयोगिता लेख्नुहोस्। Write any two application of Viber. Answer रहेको छ भाइबरको दुई उपयोगिताहरू सन्देश पठाउन र भिडियो कल गर्न। Two application of Viber to send message and to make video call. Question number 13, वंशानुगत विविधता भन्नाले के बुझिन्छ? उदाहरणसहित लेख्नुहोस्। What is mean by genetic diversity? Write with example. Answer रहेको छ वंशानुगत विविधता भनेको एउटै प्रजातिको जीवहरूमा हुने जीवन फरकपन हो। उदाहरण मानव जातिमा छालाको रङ र उचाइमा विविधता। Genetic diversity means the variation in gene within the same species. Example, variation in skin color and height in the human race. 14 को एमा भनेको छ माछा र भ्यागुतामा हुने गर्भाधानलाई बाह्य गर्भाधान भनिन्छ किन? The fertilization that occurs in fish and frog is called external fertilization. Why? Answer रहेको छ किनभने गर्भाधान शरीर बाहिर पानीमा हुन्छ। Because fertilization occurs outside the body in water. 14 को बीमा भनेको छ परागसेचनका लागि पुष्पदल महत्त्वपूर्ण छ किन? Corolla is important for pollination. Why? जसको आन्सर रहेको छ किनभने यसले किराहरूलाई आकर्षित गर्छ। Because it attract insect. Question number 15, दिएको चित्र अध्ययन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। Study the given diagram and answer the following question. यो रहेको छ डायग्राम जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ। यो डायग्राममा के छ भने एउटा भाँडोमा पानी भरेको छ र तीनवटा प्वाल छ एबिसी। ए को प्रेस कस्तो छ, बी को प्रेसर कस्तो छ र सी को प्रेसर कस्तो छ भने तपाईहरु हेर्दै हुनुहुन्छ पानीको फोर्सहरू। यो रिलेटेड क्वेसन दिएको छ। क्वेसन ए ले भनेको छ चित्रले पानीको चापको कुन गुणलाई जनाउँछ? Which characteristic of liquid pressure is indicated by the given figure? जसको आन्सर रहेको छ चित्रले पानीको चाप गहिराईमा बढ्छ भन्ने गुणलाई जनाउँछ। The figure indicate that liquid pressure increases with depth. त्यस्तै 15 को फेरि बीमा भनेको छ प्वाल एबाट निस्केको पानी टाढा नजानुको कारण लेख्नुहोस्। Write a reason for the water from hole A not covering more distance. जसको आन्सर रहेको छ प्वाल एमा चाप कम भएकोले पानी टाढा जाँदैन। Water does not go far from hole A because the pressure is low. त्यस्तै क्वेसन नम्बर 16 मा भनेको छ थर्मस फ्लास्कको बनावट देखाई सफा र नामाङ्कित चित्र कोर्नुहोस्। Draw a neat and label figure showing the structure of a thermos flask. Thermos फ्लास्कको चित्र र त्यसको नामाङ्कित चित्र कोर्न भनेको छ। अहिले तपाईहरु जुन स्क्रिनमा देखिनुहुन्छ त्यो भनेको थर्मस फ्लास्कको पिक्चर हो। यो रहेको छ थर्मस फ्लास्क, यो हो थर्मल फ्लास्क। यो जुन साइडमा दिएको छ त्यो भनेको लेबल गरेको छ, जुन नामाङ्कित चित्र बनेको छ त्यो चित्र भयो, त्यसको नामहरू यहाँ पार्ट्सको नामहरू दिएको छ चारैतिर। अब रहेको छ क्वेसन नम्बर 17, प्लगमा तार जडान गर्ने तरिका चित्रसहित लेख्नुहोस्। Write down the method of connecting wire in plug. यो रहेको छ चित्र, प्लगमा कसरी वायर कनेक्ट गरेको छ त्यो रहेको छ। अर्थ, न्युट्रल हैन, cable grip, flex, live, fuse चित्र हेर्नुहोस्। त्यसपछि यसलाई यसरी डिस्क्राइब गरिएको छ। नेपालीमा रहेको छ, प्लगमा तार जोड्न पहिला तारको छेउको इन्सुलेसन हटाउनुहोस्, त्यसपछि तारहरूलाई प्लगको टर्मिनलहरूमा जोड्नुहोस्। हरियो तार अर्थात् अर्थ टर्मिनलमा, खैरो तार लाइभ टर्मिनलमा र निलो तार न्युट्रल टर्मिनलमा। तारहरूलाई राम्ररी कस्नुहोस् र इन्सुलेसन टेपले छोप्नुहोस्। त्यस्तै इङ्ग्लिसमा रहेको छ, to connect wire in a plug, first strip the insulation from the ends of the wire, then connect the wire to the terminal in the plug. Green wire to earth terminal, brown wire to live terminal and blue wire to neutral terminal. Securely tighten the screw and cover with insulation tape. यो तपाईहरुले ग्रुप सी का सर्ट आन्सर क्वेसन तपाईहरुले हेर्नुभयो। अब चाहिँ ग्रुप डीमा आइसकेको छु। ग्रुप डीमा चारवटा क्वेसन हुन्छ, चार चार मार्कको, जम्मा 16 मार्कको। र यसमा भनेको छ लङ उत्तरात्मक, लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन रहेको छ। ग्रुप डीको पहिलो क्वेसन रहेको छ। ग्रुप डीको पहिलो क्वेसन क्वेसन नम्बर 18 मा रहेको छ, दिएका एप्लिकेसनको अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given application and answer the following question. यसमा के भनेको छ भने एप्लिकेसन हेर्नको लागि भनेको छ र प्रश्नको जुन प्रश्न दिएको छ त्यसको उत्तर लेख्न भनेको छ। यो भिडियोमा चाहिँ एप्लिकेसनको फोटो उपलब्ध गराउन सक्दिनँ, तपाईहरुलाई पनि बिएलईमा हेर्नुहोला। र क्वेसन 1 भनेको छ सोसल नेटवर्किङ साइट ए र सी को पहिचान गर्नुहोस्। Identify the social networking site shown in the figure A and C. Answer रहेको छ एमा दिएको छ भाइबर, सीमा देखाएको छ इन्स्टाग्राम, भाइबर इन्स्टाग्राम। टूमा भनेको छ एप्लिकेसन ए र बी को उपयोगिता लेख्नुहोस्। Write down the application of A apps, write down the applications of apps A and B. Application A र बी को उपयोगिताहरू। एप्लिकेसन एमा रहेको छ भाइबर। यो एक इन्स्टेन्ट मेसेजिङ र voice over internet protocol VoIP app हो। यसको मुख्य उपयोगिताहरू निशुल्क टेक्स्ट म्यासेज, भोइस र भिडियो कलहरू गर्न, समूह च्याट मार्फत धेरै व्यक्तिहरूसँग एकैपटक कुराकानी गर्न, फोटो, भिडियो र अन्य फाइलहरू आदान प्रदान गर्न, विश्वभरका मानिसहरूसँग सजिलै सम्पर्कमा रहन। अर्को रहेको छ एप्लिकेसन बी। बीमा रहेको छ फेसबुक। यो एक सामाजिक सञ्जाल प्लेटफर्म हो। यसको मुख्य उपयोगिताहरू रहेको छ साथीहरू र परिवारसँग सम्पर्कमा रहन, जानकारी र समाचारहरू आदान प्रदान गर्न, फोटो, भिडियो र अन्य सामग्रीहरू साझेदारी गर्न, विभिन्न समूहहरूमा सामेल भएर समान रुचि भएका मानिसहरूसँग जोड्न, व्यापार र बजार प्रवर्धनको लागि पनि फेसबुकको प्रयोग हुन्छ। अर्को रहेको छ utility of application A and B, जुन भनेको इङ्ग्लिसमा यहाँ देखाएको छ। एप्लिकेसन एमा भाइबर दिएको छ। It is an instant messaging and voice over internet protocol apps. Its main utilities include making free text message, voice and video call, communicating with multiple people at once through group chats, exchanging photo, video and other files, easily staying in touch with the people around the world. Application B is Facebook. It is a social networking platform. Its main utilities include staying connected with friends and family, staying connected with friends and family, exchanging information and news, sharing photo, video and other content, joining various groups and connecting with people who have similar interest. Facebook is also used for business and marketing. त्यसैको टूमा भनेको छ चित्र ए र सी बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्। Write any two differences between A and C. A र सी बीचको दुई भिन्नताहरू छन्। नेपालीमा लोगोको आकार हेर्दाखेरि चित्र एमा लोगो वर्ग आकारमा छ, जबकि चित्र सीमा लोगो गोलो कुना भएको वर्ग आकारमा छ। लोगो डिजाइन हेर्दाखेरि चित्र एमा फोनको रिसिभर र च्याट बबलको डिजाइन छ, जुन भाइबरको लोगो हो। चित्र सीमा क्यामेराको डिजाइनमा छ, जुन इन्स्टाग्रामको लोगो हो। अङ्ग्रेजीमा रहेको छ logo shape. In image A the logo is in a square shape, while in image C the logo is in a square shape with a rounded corner. For logo design, image A features a phone receiver and chat bubble design, which is the Viber logo. Image C features a camera design, which is the Instagram logo. Question number 19 को एमा रहेको छ ध्वनिको वेग, आवृत्ति र तरङ्ग लम्बाइ बीच कस्तो सम्बन्ध छ? ध्वनि तरङ्गलाई किन लङ्गिच्युडनल तरङ्ग भनिन्छ? What is the relation between the speed of sound, frequency and wavelength? Why is sound wave called longitudinal wave? Answer रहेको छ ध्वनिको वेग बराबर आवृत्ति गुणे तरङ्ग लम्बाइ हुन्छ। ध्वनिको तरङ्गलाई लङ्गिच्युडनल तरङ्ग भनिन्छ किनभने यसमा माध्यमका कणहरू तरङ्गको दिशामा समानान्तर रूपमा कम्पन गर्छ। Speed of sound is equal to frequency into wavelength. Sound wave is called a longitudinal wave because in it the particles of the medium vibrate parallel to the direction of the wave. त्यस्तै क्वेसन 19 को बीमा भनेको छ एउटा ध्वनि तरङ्गको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ के हो? यदि हावामा ध्वनिको वेग 332 मिटर पर सेकेन्ड र ध्वनिको आवृत्ति 10 हर्ज छ भने सो ध्वनिको तरङ्ग लम्बाइ पत्ता लगाउनुहोस्। What is the meaning of the statement that the frequency of a sound wave is 50 hertz if the speed of sound in air is 332 meter per second and its frequency is 10 hertz? Calculate the wavelength of the sound. ध्वनिको आवृत्ति 50 हर्ज छ भन्नुको अर्थ एक सेकेन्डमा 50 पटक कम्पन गर्छ। The meaning of the statement that the frequency of a sound wave is 50 hertz is that it vibrates 50 times in 1 second. र यही क्वेसनमा जुन न्युमेरिकल सोधेको छ त्यसको आन्सर रहेको छ। हामीलाई थाहा छ के के दिएको छ। ध्वनिको वेग दिएको छ 332 मिटर पर सेकेन्ड, ध्वनिको आवृत्ति दिएको छ 10 हर्ज। तरङ्ग लम्बाइ पत्ता लगाउन हामी निम्न सूत्र प्रयोग गर्न सक्छौँ। ल्याम्डा बराबर भी बाई एफ हुन्छ। मानहरू प्रतिस्थापन गरेर ल्याम्डाको 332, ल्याम्डा बराबर 332 metre per second by 10 hertz हुन्छ। अनि डिभाइड गरेपछि 33.2, त्यसैले ध्वनिको तरङ्ग लम्बाइ 33.2 मिटर हो। त्यसलाई इङ्ग्लिसमा यसरी देखाएको छ। क्वेसन नम्बर 20 मा रहेको छ दिएको चित्र हेरी सोधेका प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given diagram and answer the following question. यो तत्त्वको नाम र सङ्केत लेख्नुहोस्। आन्सर रहेको छ नेपालीमा नियन, सङ्केत भयो एनए। यहाँ भनेको पिक्चर देखाएको छैन, तपाईँहरू आफै निमा पब्लिकेसनको बुकमा मिलाउनु होला पिक्चर। अनि टूमा भनेको छ यो पिरियोडिक तालिकाको कुन पिरियड र समूहमा पर्दछ? In which period and group does it belong to in this periodic table? Neon periodic तालिकाको दोस्रो पिरियड र 18औं समूहमा पर्दछ। Neon is located in period 2 and group 18 of the periodic table. Question number 21 को एमा रहेको छ स्थायी कडापन भएको पानीमा सोडियम कार्बोनेट मिसाउँदा के हुन्छ? रासायनिक समीकरण सहित लेख्नुहोस्। What happens when sodium carbonate is mix in permanent hard water? Write with chemical equation. Answer रहेको छ ए को स्थायी कडापन भएको पानीमा सोडियम कार्बोनेट मिसाउँदा क्याल्सियम र म्याग्नेसियम कार्बोनेट बन्छ, जसले पानीको कडापन हटाउँछ। रासायनिक समीकरण यहाँ तपाईँले हेर्दै हुनुहुन्छ। यो भनेको क्याल्सियम देखाएको छ, क्याल्सियम HCO3 2 plus Na2CO3, अनि अर्को साइड भनेको CaCO3 plus NaHCO3 रहेको छ। त्यस्तै अङ्ग्रेजीमा भइहाल्यो, when sodium carbonate is mix in the permanent hard water it form calcium and magnesium carbonates which remove the hardness of water. Chemical equation is given. CaHCO3 calcium carbonate plus Na2CO3 sodium carbonate, calcium carbonate plus sodium carbonate In next slide given calcium carbonate plus sodium 2NaHCO3 given. Question 21B, permutit विधि देखाई सफा र नामाङ्कित चित्र कोर्नुहोस्। Draw a neat and labelled figure showing permutit method. Answer रहेको छ पर्म्युटेड विधिमा पर्म्युटेड जिओलाइटले पानीमा रहेको क्याल्सियम र म्याग्नेसियम आयनलाई सोडियम आयनले प्रतिस्थापन गर्दछ। In the permutit method, permutit zeolite exchange calcium and magnesium ion in water with sodium ion. Picture यस प्रकार रहेको छ। यो पिक्चर तपाईहरुले ग्रुप सी र ग्रुप डी का सम्पूर्ण एक्सर्साइजका सोलुसन तपाईहरुले यो भिडियोमा हेर्नुभयो। भिडियो चाहिँ अन्तिर आइसकेको छु। अहिले सेट 7 कम्प्लिट भइसकेको छ। तपाईहरुले भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thanks for watching. Please like, comment, share and subscribe my YouTube channel RS Solution. Thanks for watching.